नमस्कार साथीहरू, स्वागत छ तपाईहरु सबैलाई हाम्रो यस टिप्स एन्ड ट्रिक्सहरूको सँगालो ब्याङ्किङ गुरुबा युट्युब च्यानलमा। यदि तपाईहरु ब्याङ्किङ तयारी गरिरहनु भएको छ भने एकदमै सही ठाउँमा हुनुहुन्छ। आजको यस भिडियोमा हामी एक महत्त्वपूर्ण विषयमा कुरा गर्नेछौँ जसले तपाईको तयारीलाई अझ मजबुत बनाउन सहयोग गर्नेछ। भिडियो अन्तिमसम्म हेर्नुहोला र भविष्यमा यस्तै सामग्रीहरू प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन क्लिक गर्न नभुल्नुहोला। अब सुरु गर्छौँ। हामीले योभन्दा अघिल्लो भिडियोमा प्रिटेस्टको म्याथसँग रिलेटेड रहेर फर्स्ट टपिक यानि कि गणितका आधारभूत क्रियाहरू भन्नेसँग सम्बन्धित रहेर भिडियो बनाएर राखिसकेका छौँ। यदि तपाईहरुले त्यो भिडियो हेर्नु भएको छैन भने तपाईहरुले हेर्न सक्नुहुनेछ। र आजको यस भिडियोमा चाहिँ हामीले ऐकिक नियमसँग सम्बन्धित रहेर भिडियो लिएर उपस्थित भएका छौँ। आजको यस भिडियोमा चाहिँ हामी यो ऐकिक नियमसँग सम्बन्धित रहेर फर्मुला र केही उदाहरणहरू हेर्नेछौँ र नेक्स्ट भिडियोबाट चाहिँ हामी के गर्छौँ त भन्दाखेरि क्वेसनहरू, टाइप वाइज क्वेसनहरू चाहिँ तपाईहरुमाझ प्रस्तुत गर्नेछौँ। अब यो ऐकिक नियममा चाहिँ तपाईलाई विशेष गरेर दुई प्रकारको क्वेसनहरू सोध्ने गर्छ र धेरैजसो चाहिँ हामीलाई यो इन्डाइरेक्ट प्रोपोर्सन है, अप्रत्यक्ष विचरणसँग सम्बन्धित रहेर नै क्वेसनहरू सोध्ने गरेको पाउँछौँ हामी। अब डाइरेक्ट प्रोपोर्सन के हो र इन्डाइरेक्ट प्रोपोर्सन के हो भन्ने कुरा बुझौँ। डाइरेक्ट प्रोपोर्सन भनेको चाहिँ तपाईँको कुनै एउटा क्वान्टिटी है, एउटा क्वान्टिटीमै मैले कुरा गरेँ, अरू पनि हुन्छन् हुन चाहिँ, तर क्वान्टिटीलाई नै विशेष फोकस गरेर मैले कुरा गरिरहेको छु। कुनै एउटा क्वान्टिटी चाहिँ इन्क्रिज हुँदाखेरि त्यसको अर्को क्वान्टिटी पनि इन्क्रिज हुन्छ। जस्तो उदाहरणको लागि तपाईँले रु 200 रुपियाँमा है, 200 रुपियाँमा 40वटा स्याउ किनिराख्नु भएको थियो, 200 रुपियाँमा 40वटा स्याउ किन्नुभएको थियो भनेपछि अब तपाईँले 400 रुपियाँमा कति स्याउ किन्न सक्नुहुन्छ भनेर क्वेसन आउँछ क्या, यो डाइरेक्ट प्रोपोर्सनसँग रिलेटेड। भन्नुको मतलब के हो भन्दाखेरि तपाईँको के भयो त भन्दाखेरि किन्ने जुन पैसा छ त्यो बढेर गयो। तपाईँको कुनै एउटा भ्यालु अथवा एउटा क्वान्टिटी, एउटा प्राइस, एउटा भेराइबल चाहिँ इन्क्रिज भएको कारणले गर्दा तपाईँको अर्को भेराइबल पनि इन्क्रिज हुन्छ भने चाहिँ तपाईँको के हुन्छ, त्यो डाइरेक्ट प्रोपोर्सन हुन्छ। अब तपाईँले 200 रुपियाँमा 40वटा स्याउ किन्न सकिराख्नु भएको थियो, 400 रुपियाँमा कति किन्न सक्नुहुन्छ त भन्दाखेरि अभियसली फेरि अर्को 200मा 40वटा किन्न सक्नुहुन्छ, यानि कि तपाईँले 80वटा चाहिँ किन्न सक्नुहुँदो रहेछ। अब एक युनिट स्याउ किन्नको लागि चाहिँ कति भनेर पनि आउन सक्छ नि त। जस्तो 200 रुपियाँमा तपाईँले कतिवटा किन्नुभएको थियो त, यो रुपिस 200मा चाहिँ 40वटा भनेर किन्नुभएको थियो। अब तपाईँले 400 रुपियाँ भयो भने, 400 रुपियाँ भयो भने तपाईँले कति गर्न सक्नुहुँदो रहेछ त, 80वटा। अब यो 80वटा तपाईँले अहिले त सजिलो इक्जाम्पल थियो होइन, अहिले त सजिलो इक्जाम्पल थियो, तपाईँले बुझ्नुभयो, तर तपाईँले यो कसरी चाहिँ आयो त यो भन्ने कुरा बुझ्नको लागि चाहिँ एउटाको निकाल्नुपर्छ क्या। एउटाको निकाल्नको लागि 200मा 40वटा हो भने एकवटा निकाल्नको लागि भनेको त हामीलाई यहाँको भ्यालु चाहिएको हो नि त। यहाँको भ्यालु चाहिएको छ भने यो 40लाई के गर्छौँ त, डिभाइडमा ल्याउँछौँ, 200 डिभाइड बाई 40 गरिदिन्छौँ अनि के आउँछ त, एउटा आउँछ है, एउटा आउँछ। कति हुन्छ त भन्दाखेरि 4 पञ्चे 20, 5 रुपियाँको चाहिँ एउटा आउँदो रहेछ। भनेपछि तपाईँले के गर्नु पर्यो त, अब हेर्नु त 5 रुपियाँको एउटा आउँछ भने फेरि तपाईँले है 5 रुपियाँको त एउटा आउँदो रहेछ भनेपछि 80वटा ल्याउनको लागि तपाईँलाई कति चाहिने रहेछ, 80वटा इन्टु रुपिस 5 छ नि त, रुपिस 5 भनेपछि 8 पञ्चे 40, 400 रुपियाँ भयो। यसरी तपाईँले बुझ्नुपर्ने हुन्छ। एक युनिटको गर्ने युनिटरी मेथड, त्यसै पनि तपाईँले बुझिहाल्नुहुन्छ होला, युनिटमा ल्याउने, पहिला एक युनिटमा ल्याउने अनि त्यस पछाडि बल्ल सोल्युसन गर्ने। तर हामी त्यसरी गर्दैनौँ, किन भन्दा अलिकति हाम्रो कन्सेप्ट क्लियर छ भने त हामीले एक युनिटमा ल्याइराख्नै पर्दैन होइन, डाइरेक्ट हामी सल्भ गर्न सक्छौँ। त्यस्तै अरू केही उदाहरणहरू हामी हेरौँ डाइरेक्ट प्रोपोर्सनको। If price of apple 8 unit, 8वटा एप्पलको प्राइस चाहिँ 48 रुपियाँ हुन्छ भने price of 10 unit apple है, 10 युनिट एप्पलको प्राइस चाहिँ कति हुने भयो त भन्दाखेरि पहिला तपाईँलाई 48 रुपियाँ पर्थ्यो, कतिवटालाई, 8वटालाई, 48 भागा 8 गर्नुहुन्छ इन्टु 10, तपाईँलाई 10वटा युनिटको चाहिएको छ भनेपछि तपाईँले 60 रुपियाँ चाहिँ लगाउनु पर्दो रहेछ। अथवा तपाईँलाई 10वटा स्याउको मूल्य चाहिँ कति पर्दो रहेछ त, 60 रुपियाँ पर्दो रहेछ। एउटाको कति पर्यो भन्दा 48 भागा 8 गरेर 6 रुपियाँ पर्यो, एउटाको 6 परेपछि 10वटाको कति पर्यो, 60 पर्यो, 12वटाको कति, 72 होइन। यसरी चाहिँ तपाईँले जान्नुपर्ने भयो है, एक युनिटमा ल्याएर गर्नुपर्ने हुन्छ। अब नेक्स्ट अर्को पनि तपाईँलाई मैले यहाँनिर उदाहरण दिएको छु। यदि रमेश चाहिँ है, अब यो त स्याउको कुरा भयो, क्वान्टिटीको कुरा भयो, अब यहाँ हिँड्नेको कुरा पनि भएको छ क्या। जस्तो रमेशले चाहिँ 200 मिटर हिँड्छ अरे क्या, हरेक दिन 200 मिटर हिँड्छ अरे हो, हरेक दिन एक दिनमा चाहिँ 200 मिटर रमेश हिँड्छ भनेपछि अब रमेशले चाहिँ एक हप्तामा कति हिँड्दो रहेछ यो कुरा बुझ्नु पऱ्यो। एक हप्तामा कति हिँड्दो रहेछ भन्दा एक दिनमा 200 हिँड्छ भनेपछि हप्तामा 7 दिन, 7 इन्टु 200 भनेको 1400 मिटर चाहिँ ऊ हिँड्दो रहेछ हो। बढेको समय बढेको कारणले उसको के भयो त, डिस्टेन्स पनि बढेर गयो है त। समय बढेको कारणले गर्दाखेरि डिस्टेन्स पनि बढेर गयो है, यो कुरा बुझ्ने। एक दिनमा 200 मिटर हिँड्थ्यो, 7 दिनमा कति हिँड्यो, 1400 मिटर हिँड्यो होइन। 12 दिनमा कति हिँड्यो भन्दा 2400 मिटर हिँड्यो।
अब किलोमिटरमा लानुहुन्छ भने फेरि कति भयो त भन्दाखेरि 2.4 किलोमिटर भयो। अहिले यो 1400को 1400 डिभाइड बाई 1000 हुन्छ, 1.4 किलोमिटर हुन्छ। त्यो हामी फ्र्याक्सन एन्ड डेसिमलमा पढ्छौँ है त। फ्र्याक्सन एन्ड डेसिमलमा चाहिँ हामी डिभाइड गर्ने, मल्टिप्लाई गर्ने र त्यो पर्सेन्टमा लैजाने, त्यो सबै हामी फ्र्याक्सन एन्ड डेसिमल भन्नेमा पढ्छौँ। अर्को हाम्रो पर्सेन्टेज भन्ने पनि टपिक छ, ती टपिकहरूमा हामी कुरा गर्नेछौँ। अहिलेलाई हामीले जे कुरा बुझ्नुपर्ने हो त्यो कुरा हामीले बुझ्यौँ। के रहेछ भन्दाखेरि डाइरेक्ट प्रोपोर्सन भनेको चाहिँ यहाँ तल मैले कन्क्लुजनमा पनि लेखिदिएको छु, कुनै एउटा क्वान्टिटी बढाउँदाखेरि है, कुनै एउटा क्वान्टिटी बढ्नको लागि चाहिँ बढ्दाखेरि त्यसको प्राइस पनि बढ्ने रहेछ हो। कुनै एउटा क्वान्टिटी हेर्नु त 8 थियो 48 थियो, 10 युनिट बनाउँदाखेरि त्यसको प्राइस के भयो त त्यो पनि बढेर गयो। अब क्वान्टिटी घटाउनुहुन्छ भने तपाईँको यो प्राइस पनि घटेर आउँछ। अब तपाईँलाई जस्तो मानिलिउँ न, यहाँनिर तपाईँलाई कति मात्रै युनिट किन्नु छ त भन्दाखेरि 3 युनिट मात्रै किन्नु छ अरे, क्वान्टिटी घट्यो नि। अब 3 युनिट किन्नुपर्ने छ भने के गर्ने, 48 रुपियाँमा 8वटा किन्नुहुन्छ। अब 3वटा युनिट किन्नको लागि कति भयो त भन्दाखेरि 18 रुपियाँ मात्रै चाहिने भयो, यो रुपिज 18 हो होइन, 18 रुपियाँ मात्रै चाहियो। भनेपछि तपाईँले के कुरा बुझ्नु पऱ्यो, क्वान्टिटी बढ्दाखेरि प्राइस पनि बढ्दो रहेछ, अथवा कुनै एउटा भेराबल बढ्दाखेरि अर्को पनि भेराबल बढ्छ र एउटा भेराबल घट्दा अर्को पनि भेराबल घट्छ भने तपाईँको त्यो डाइरेक्ट प्रोपोर्सन भयो। यसमा चाहिँ डाइरेक्ट रिलेसन हुन्छ भनेर बुझ्दा पनि भयो। अब हामी इन्डाइरेक्ट प्रोपोर्सनको पनि इक्जाम्पलहरू हेर्छौँ। ल, इन्डाइरेक्ट प्रोपोर्सनको हेर्नुहोस् त, एउटा क्वान्टिटी इन्क्रिज अथवा डिक्रिज भएको कारणले गर्दा अथवा एउटा कुनै वस्तुको क्वान्टिटी चाहिँ इन्क्रिज अथवा डिक्रिज हुँदा अर्को क्वान्टिटी चाहिँ डिक्रिज अथवा इन्क्रिज हुन्छ। इन्क्रिज हुँदा डिक्रिज हुने भयो है, र सेकेन्डको के छ, डिक्रिज हुँदाखेरि चाहिँ इन्क्रिज हुने भएको भनेको ठ्याक्कै नेगेटिभ हुन्छ भने एउटा बढ्दा अर्को घट्छ, एउटा घट्दा अर्को बढ्छ भने चाहिँ यो तपाईँको इन्डाइरेक्ट प्रोपोर्सन हुन्छ। अब तपाईँको त्यसको पनि उदाहरण हेरिहालौँ हामी। यदि हरिले चाहिँ if Hari travels at a speed of 15 kilometers and covers a distance in 8 hours, यो भनेको के हो भने नि, भनेको हरिले चाहिँ 15 किलोमिटर प्रति घन्टाका दरले हिँड्दैछ हरि हो, 15 किलोमिटर एक घन्टामा 15 किलोमिटर हिँड्ने हिसाबले चाहिँ ऊ हिँड्दैछ भनेपछि उसले त्यो जुन डिस्टेन्समा पुग्नुपर्ने हो, जुन गन्तव्यमा पुग्नुपर्ने हो, त्यो गन्तव्यमा पुग्नको लागि उसलाई 8 घन्टा लाग्दो रहेछ है। Then त्यसो हो भने how much time he will take to travel the same distance, त्यही डिस्टेन्समा पुग्नको लागि अथवा जुन गन्तव्यमा पुग्नको लागि ऊ अघि हिँडेको थियो नि 15 किलोमिटर पर आवरले, अब त्यही गन्तव्यमा पुग्नको लागि चाहिँ उसले 20 किलोमिटर प्रति घन्टाले हिँड्दाखेरि उसलाई कति टाइम लाग्ने भयो त, यो हामीले निकाल्नुपर्नेछ है। यहाँनिर के भएको छ भन्दाखेरि यो जुन हिँड्ने उसको स्पिड छ, स्पिड चाहिँ यहाँनिर इन्क्रिज भएको छ। अब मैले के भनेको थिएँ, एउटा कुनै भेराएबल अथवा एउटा क्वान्टिटी इन्क्रिज हुँदाखेरि अर्को डिक्रिज हुन्छ। तपाईँको यो जुन अघि कति टाइम लागेको थियो, 8 घन्टा लागेको थियो नि, यो 8 घन्टाभन्दा तपाईँको सानो भ्यालु चाहिँ आउनुपर्ने हुन्छ। यो इन्डाइरेक्ट प्रोपोर्सन हो। जस्तो यसको लागि चाहिँ तपाईँले M1 D1 H1 divide by W1 equal to M2 D2 H2 divide by W2 भन्ने यो फर्मुला सम्झिनुपर्ने हुन्छ। यो फर्मुलाले चाहिँ तपाईँको जुनसुकै क्वेसनहरू पनि, यो जुन इन्डाइरेक्ट प्रोपोर्सनको जुनसुकै क्वेसनहरू पनि सल्भ गर्न सक्नुहुन्छ। टाइम एन्ड वर्कको लागि चाहिँ अलिकति छुट्टै तरिकाले गर्दा हुन्छ, यसरी पनि गर्न सकिन्छ, तर टाइम एन्ड वर्कको चाहिँ त्यो बुझ्नको लागि अलिकति गाह्रो हुन्छ। तर यसरी यो डिस्टेन्सको कुराहरू, स्पिडको कुराहरू, वर्कको कुराहरू आएको छ भने चाहिँ सजिलैसँगले यो M1 D1 H1 M2 D2 H2 गरेर निकाल्न सक्नुहुन्छ। जस्तो के भएको थियो भन्दाखेरि हरिले 15 किलोमिटरका पर आवरका दरले 8 घन्टामा उसले के गरेको थियो त भन्दा उसको निश्चित डिस्टेन्स चाहिँ कभर गरेको थियो 15 इन्टु 8 है, यो फर्स्टमा 15 इन्टु 8 हो, इक्वल टु अब उसलाई कति टाइम लाग्छ, कति घन्टा लाग्छ त्यो हामीलाई थाहा छैन, एक्स मान्यौँ। अब 20 किलोमिटर प्रति घन्टाका दरले हो कुद्दैछ भनेर चाहिँ हामीलाई क्वेसन सोधिएको थियो। अब हेर्नुहोस् त, 5ले हामीले यहाँ काट्यौँ, 5 3 जा 15, 5 4 जा 20 भयो, अनि 4 2 जा 8 भयो भनेपछि 3 2 जा कति भयो त 6। तपाईँको 6 आवरमै उसले के गर्दो रहेछ त त्यो डिस्टेन्स चाहिँ कभर गर्न सक्दो रहेछ। उसको के भएको कारणले भन्दाखेरि स्पिड बढेको कारणले गर्दाखेरि, एउटा भेराबल इन्क्रिज भएको कारणले गर्दाखेरि अर्को भेराबलमा के आयो त डिक्रिज आयो। यो नै तपाईँको के हो त इन्डाइरेक्ट प्रोपोर्सनको चाहिँ इक्जाम्पल हो। र यस्तै यस्तै प्याटर्नका क्वेसनहरू हामीलाई आउने गर्छन् यदि क्वेसन आउँदाखेरि है। र अर्को टाइम एन्ड वर्क र यो इन्डाइरेक्ट प्रोपोर्सनबाट धेरै क्वेसनहरू आउने गरेको पाइन्छ। कहिलेकाहीँ चाहिँ सजिलोको लागि यही क्वेसन पनि हालिदिन सक्छ डाइरेक्ट प्रोपोर्सनको, हामीले कन्सेप्ट त बुझ्न नै पर्यो है त। अब हामी फेरि अर्को पनि एउटा इक्जाम्पल हेर्छौँ। हेर्नुहोस् त, 20 जना मानिसले दैनिक 6 घन्टाका दरले कुनै काम गर्दा उक्त काम 8 दिनमा सकिन्छ। तर अब 20 जनाको सट्टामा के गरे, 10 जना थपे, 10 जना थपेर 30 जना बनाए, 30 जना मानिसले चाहिँ दैनिक 8 घन्टाका दरले काम गर्ने भए है। अघि 6 घन्टाका दरले काम गर्दै थिए, अब दैनिक के गर्ने भए त 8 घन्टाका दरले काम गर्ने भयो भने चाहिँ उक्त काम कति दिनमा सकिन्छ। यो पनि तपाईँको के हो त भन्दाखेरि इन्डाइरेक्ट प्रोपोर्सनकै इक्जाम्पल हो। यो चाहिँ तिनवटा भेराबलको, अघि दुईवटा भेराबलको गरेको थियौँ, हो। अघि चाहिँ के भनेको थियो भन्दाखेरि एउटा कुनै व्यक्तिले चाहिँ एउटा निश्चित दूरी पार गर्नुपर्ने छ, यति किलोमिटर पर आवरको दरले यति घन्टामा चाहिँ उसले पार गर्छ भनेर हामीले पढेको थियौँ। र उसलाई फेरि अलिकति उसको स्पिड बढाउँदाखेरि चाहिँ कति घन्टामा उसले त्यो डिस्टेन्स कभर गर्छ अथवा पार गर्छ भन्ने क्वेसन थियो। त्यो दुईवटा भेराबलको थियो। अब यहाँ तिनवटा भेराबलको छ। तिनवटा भेराबल आए पनि हामीले सजिलैसँगले यहाँ हेर्नुहोस् त, मोस्ट इम्पोर्टेन्ट फर्मुला भनेर मैले यो ठुलो पारेर राखिदिएको छु। यो फर्मुला तपाईँको जहीँ पनि काम आउँछ, यो वर्कको पनि काम आउला, हामी त्यहाँ इक्जाम्पलमा हेर्नेछौँ, अब क्वेसनहरू गर्दाखेरि हेर्नेछौँ। अहिले चाहिँ हामीले जस्ट फर्मुलासँग सम्बन्धित रहेर र कन्सेप्टको कुरा लिएर आएको कारणले गर्दाखेरि हामी यो वर्कसँग रिलेटेड गरेनौँ। के भनेको छ, 20 जना मान्छे छन्। अब हेर्नुहोस् है यो इक्जाम्पलको सोलुसन। 20 जना मान्छे छन्, दैनिक 6 घन्टाका दरले काम गर्छन्। यो 6 हो, काटेर यो 2ले काटेको छ, अहिले म बुझाउँछु। अनि इन्टु 8, 8 भनेको उनीहरूले 8 दिनमा चाहिँ त्यो काम सक्छन्। यो भनेको के हो, मेन। अनि कति दिनमा सक्छन्, 8 दिनमा सक्छन्। आवर कति घन्टा काम गर्छन् दिनमा, 6 घन्टा काम गर्छन्, ठिक छ। M1 D1 H1। अब वर्क थियो, एउटा कुनै काम थियो भन्दाखेरि जस्तो मानिलिउँ एउटा काम त्यतिमा सक्छन्, त्यस्तै चारवटा काम सक्न भनेको थियो भने यहाँ W2मा 4 राख्नु पर्थ्यो। वर्क काम भनिसक्दा चाहिँ त्यो आउँथ्यो है। त्यस्तै चारवटा काम, यहाँ चाहिँ अब काम एउटा फिक्स छ, फिक्स काम भएको कारणले गर्दाखेरि हामीले तलपट्टि वर्क राख्दैनौँ। राख्दाखेरि पनि यहाँनिर के हुन्छ त, यसको मुनि 1 हुन्छ, यसको मुनि पनि त्यही एउटा काम भन्ने हुन्छ हो। त्यो कारणले गर्दाखेरि वर्कको ठाउँमा चाहिँ 1 1 आयो, त्यो 1 1 लेखिँदैन। तर यदि आधा काम गर्न यति समय लाग्यो अनि त्यस पछाडि एक चौथाइ काम गर्न कति लाग्थ्यो, यस्तो खालको क्वेसन आयो भने चाहिँ हामीले वर्कलाई पनि राख्नुपर्ने हुन्छ है। यो कुरा बुझौँ। अब यो मैले काटिदिएँ, अहिले फेरि 1/4 जस्तो बुझिन्छ। अब के भयो त भन्दाखेरि 30 जना मान्छे, 10 जना मान्छे थपियो 30 जना भए, 30 जना मान्छेले दैनिक 8 घन्टाले काम गर्दाखेरि चाहिँ उक्त काम कति दिनमा सकिन्छ भनेको थियो। हेर्नुहोस् त, यो 8 र यो 8 क्यान्सल भइहाल्यो, 20को 0 र 30को एउटा एउटा 0 काट्यो। अब 3 दुना 6, अब 2 दुना कति भयो त 4। तपाईँको एन्सर कति भयो त 4 डेजमा चाहिँ त्यो काम सकिँदो रहेछ। अघि 8 दिनमा सकिने थियो, अब चाहिँ के गर्यो त भन्दा 10 जना मान्छे थप्यो एक्स्ट्रा होइन, 20 जना थिए 10 जना थप्यो भने चाहिँ 30 जना भए। 6 घन्टा काम गरिराखेको थियो, 8 घन्टाको दरले 2 दिनको 2 घन्टा बढाइयो भने चाहिँ 4 दिनमै त्यो काम के गरिँदो रहेछ त, सकिँदो रहेछ। यसरी चाहिँ तपाईँले यो डाइरेक्ट प्रोपोर्सन र इन्डाइरेक्ट प्रोपोर्सनलाई बुझ्नुभयो भने तपाईँले सजिलैसँगले योसँग रिलेटेड जस्तोसुकै क्वेसनहरू पनि सल्भ गर्न सक्नुहुन्छ। अब नेक्स्ट हामी समय र कामसँग रिलेटेड पनि केही इक्जाम्पलहरू हेर्छौँ र आजको क्लास चाहिँ इन्ड गर्छौँ। नेक्स्ट भिडियोमा चाहिँ हामी अर्को भिडियोमा चाहिँ हामी टाइप वाइज क्वेसनहरू लिएर आउनेछौँ, जस्तो प्रत्यक्ष विचरणसँग सम्बन्धित रहेर, अप्रत्यक्ष विचरणसँग सम्बन्धित रहेर, समय र कामसँग सम्बन्धित रहेर। अर्को एउटा हुन्छ, एउटा होस्टेलमा यतिजना सैनिकहरू थिए अथवा यतिजना विद्यार्थीहरू थिए हो, अनि त्यस पछाडि 10 दिन पछाडि केही विद्यार्थीहरूले होस्टेल छोडे, अब त्यो बाँकी रहेको खानाले कति दिन पुग्छ, अब यस्तो यस्तो टाइपको क्वेसनहरू आउँछ, त्यो पनि हामी प्याटर्न वाइज राख्नेछौँ। अनि पाइप एन्ड सिस्टम, यो टाइम एन्ड वर्क जस्तै पाइप एन्ड सिस्टम भन्ने हुन्छ होइन, नली तथा ट्याङ्की भन्ने। अब त्यो ट्याङ्कीमा चाहिँ 3वटा नलीहरू जोडिएका छन्, दुईवटा नलीले भर्ने काम गर्छन्, एउटाले फ्याल्ने काम गर्छ। अब यिनीहरूको चाहिँ सर्टेन त्यहाँनिर के भरेको हुन्छ त भन्दा उनीहरूको ट्याङ्कीको क्यापासिटी अनि तिनीहरूको प्रति घन्टा भर्ने दर यस्तो दिएर चाहिँ तपाईँको त्यहाँबाट पनि क्वेसन बनिन सक्छ। र क्वेसन बनिँदाखेरि अरू सबै जस्तोसुकै क्वेसनहरू आए पनि यिनै अहिलेका कन्सेप्टहरूले हाम्रो काम गर्छन्। अब हामी समय र कामको हेरौँ। समय र काम यो पनि अप्रत्यक्ष विचरण नै हो है, इन्डाइरेक्ट प्रोपोर्सन नै हो। र एले कुनै काम, मैले एकैचोटि इक्जाम्पलमा गएँ, यो समय र काम पनि सेम इन्डाइरेक्ट प्रोपोर्सन भनिसक्दा एउटा कुनै भेराबल बढेको कारणले गर्दाखेरि अर्को भेराबल घट्ने हुन्छ है। अब हेर्नुहोस् त, एले कुनै काम 10 दिनमा गर्छ, एले 10 दिनमा गर्दो रहेछ र बीले सोही काम 15 दिनमा गर्छ। भनेपछि यहाँ ए भन्दा बी के छ त भन्दाखेरि कम इफिसियन्ट छ है। भनेको छिटो काम कसले गर्छ भन्दाखेरि एले गर्छ। किन सर, अनि बीले त 15 दिनमा गर्छ त 15 ठुलो होइन र भन्नुहुन्छ होला। हो, समयको हिसाबले हेर्दाखेरि ठुलो हो, तर कसले छिटो काम सक्यो भन्ने कुरा, उसको इफिसियन्सीको कुरा हामी मेजरमेन्ट गर्छौँ भने चाहिँ जसले काम छिटो सकेको छ नि त्यो चाहिँ बढी इफिसियन्ट हुन्छ क्या। उसले छिटो काम सकेको छ, दिनमा चाहिँ उसले धेरै युनिट प्रड्युस गर्छ भन्ने कुरा बुझिन्छ है। जस्तो मानिलिउँ न, जस्तो 30 युनिट काम छ अरे हो, 30 युनिट काम छ भने 30 युनिट काम छ, यसले 10 दिनमा सक्छ भने त दिनको 3 युनिट काम गर्दो रहेछ। कसले? एले हो, दिनको 3 युनिट काम गर्दो रहेछ। अब बीले चाहिँ 15 दिनमा सक्छ भनेपछि त दिनको कति युनिट मात्रै काम गर्दो रहेछ त भन्दा 2 युनिट मात्रै काम गर्दो रहेछ। भनेपछि ए चाहिँ के छ त भन्दाखेरि इफिसियन्ट छ है। यसरी बुझ्नुपर्छ, यहाँ इफिसियन्सीको कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अहिले हामी त्यतातिर नजाउँ, अहिले फर्स्टमा हामी यो सुरुको इक्जाम्पल हेर्दैछौँ। सो एले कुनै काम 10 दिनमा गर्छ र बीले कुनै काम चाहिँ 15 दिनमा गर्न सक्छ भने दुवै मिलेर सो काम कति दिनमा गर्न सक्लान् भनेको छ। अब ए प्लस बीले एक दिनमा कति काम गर्छन्? एले 1/10 काम गर्छ, ए फेरि बीले के गर्छ? 1/15 काम गर्छ। ए प्लस बी भनेपछि बिचमा प्लस आयो, ठिक छ। अब 1/10 र 1/15, 10 र 15 तलपट्टि जुन छ हाम्रो तलपट्टिको हर चाहिँ हामी के गर्छौँ त भन्दा एलसिएम लिन्छौँ हो। एलसिएम लिँदाखेरि कति भयो त 10 र 15को भन्दा 10ले पनि भाग जाने र 15ले पनि भाग जाने चाहियो। अब हेर्नुहोस् त सबैभन्दा ठुलो, अब यो एलसिएम लिने ट्रिक पनि छ, सबैभन्दा ठुलो जुन भ्यालु छ त्यससँग सम्बन्धित रहेर हामी हेर्छौँ। अब 10 र 15 भयो भने 15 इन्टु 1, 15 इन्टु 1 भनेको कति 15 हुन्छ, 10लाई त जाँदैन। हामीले के बुझ्नुपर्छ भने 10ले 15लाई गर्दाखेरि त पोइन्टमा आयो नि त, पोइन्टमा नआउने भ्यालु चाहिँ हामीले निकाल्नुपर्छ। अब एक गुणा गर्दा भएन भने दुई गुणा गर्ने, 15 दुना 30 भयो, 30 गर्दाखेरि 10ले पनि जान्छ 15ले पनि जान्छ, भनेपछि 30 हामीले राख्यौँ। सानो राख्दाखेरि राम्रो है। अब 45 राख्दा हुँदैन थियो, तर 60 राख्थ्यो भने हामी त्यो पनि मिल्थ्यो। 60 राख्दा किन मिल्थ्यो भन्दाखेरि 10ले 6 चोटि 15ले 4 चोटि, 60 राख्दा पनि मिल्थ्यो, तर सबैभन्दा सानो राख्दाखेरि चाहिँ बेटर हुन्छ। अब एलसिएमै 30 भइसकेपछि त तपाईँले सजिलैसँग गर्न सक्नुहुन्छ। 10ले 30लाई भाग गर्दाखेरि 3 चोटि भयो, प्लस छँदैछ। 15ले 30लाई भाग गर्दा कतिचोटि भयो त 2 चोटि भयो, भनेपछि 3 प्लस 2 आयो। अब के भयो 5 डिभाइड बाई 30 भयो। यो चाहिँ काम हो क्या, एक दिनमा गर्ने काम चाहिँ 5/30 भयो भनेपछि है, 5/30 भयो। अब यसलाई काटेर यहीँनिर काट्न पनि सक्नुहुन्छ, किन त्यत्रो दुःख गर्ने, 1/6 आउँछ नि त, यो भनेको 5 1 जा 5 भयो, 5 6 जा 30 भयो, 1/6 यसरी राख्दा पनि हुन्छ। तर यदि तपाईँलाई त्यो गर्न गाह्रो लाग्छ, यो काम गर्न गाह्रो लाग्छ, अब हामीलाई त छिटो चाहिएको छ, छिटो चाहिँदाखेरि यो तपाईँले अब मनमा नै काट्न सक्नुहुन्छ भने यो राख्दाखेरि बेटर भयो, अथवा तपाईँले त्यो जुन रिटर्न पार्टमा गर्दाखेरि चाहिँ त्यो काम लाग्यो, तर अहिले चाहिँ यत्तिकै छोडिदिँदा पनि भयो। अब ए प्लस बीले एक दिनमा चाहिँ यति काम गर्छन्, काम छ। अब एक काम चाहिँ चाहिएको छ नि त, एक काम चाहिँ कति दिनमा गर्लान् भनेको छ, सो काम कति दिनमा, हामीलाई त दिन चाहिएको छ, यहाँ त काम आएको छ, एन्सर त मिलेन। सो तपाईँले चाहिँ त्यसलाई के गर्नुपर्छ त उल्ट्याउनु पर्यो, उल्ट्याउने भनेर बुझ्दा पनि भयो, अथवा तपाईँले के गर्नुपर्छ भन्दाखेरि एक काम गर्नु छ भने एक माथि भयो, अनि डिभाइड बाई एक डिभाइड बाई, अब तपाईँको काम चाहिँ कति थियो त एक दिनमा गरेको काम भन्दा 5/30 थियो, 5/30 भयो हो, 1 डिभाइड बाई 5/30 भनेपछि के हुन्छ भन्दाखेरि यो तलको 30 चाहिँ के हुन्छ, यसको मुनि 1 हुन्छ अनि मल्टिप्लाई भएर जान्छ क्या। खासमा चाहिँ यो कुरा के हुन्छ भने 1/5 हुन्छ। अब मल्टिप्लाई डिभाइडको भ्यालु चाहिँ मल्टिप्लाईमा जान्छ भने 30 के हुन्छ माथि हुन्छ, डिभाइड बाई 1 हुन्छ, यसरी चाहिँ हुन्छ है। 30 डिभाइड बाई 1 हुन्छ, 1 डिभाइड बाई 5 बाई 30 छ भने चाहिँ 30 डिभाइड बाई 1 भएर चाहिँ यसरी बस्छ र तपाईँको एन्सर चाहिँ कति आउँछ त 6 डेज भनेर आउँछ है। यसरी चाहिँ बुझ्नु पर्यो। अब तपाईँले के गर्ने भन्नुहुन्छ भने ट्रिक छ यसको लागि ट्रिक छ, एबी भन्ने ट्रिक छ। यो एबी ट्रिकले काम गरिहाल्छ यसमा चाहिँ है। यसमा चाहिँ यदि दुईवटा आएको छ र सँगै मिलेर चाहिँ कति दिनमा गर्न सक्छन् भन्ने क्वेसन यदि आयो भने तपाईँले एबी ट्रिक लाउने। एबी ट्रिक भनेको चाहिँ के हो भन्दाखेरि ए र बीको हामीले के गर्नु पर्यो त पहिला मल्टिप्लिकेसन फर्म राख्नु पर्यो। ए इन्टु बी गर्दा कति हुन्छ त, जस्तो मानिलिनु न तपाईँलाई धेरै ठुलो ठुलो 50 दिन 40 दिन भनेर त नआउला, आयो भने पनि केही फरक परेन होइन। के गर्ने त भन्दाखेरि ए इन्टु बी गर्ने। अहिलेको लागि हेर्नुहोस् त 10 र 15 छ भनेपछि 10 इन्टु 15 कति भयो 150 भयो। अनि 10 प्लस 15 तलपट्टि चाहिँ जोडेर डिभाइड गर्ने क्या, 10 प्लस 15ले कति भयो त 25 भयो। 150 डिभाइड बाई 25 भनेको त अब सिधै काट्न सक्नुहुन्छ भने त 25 छ क्या 150 भयो, 25 चौके 100, अनि त्यस पछाडि फेरि 2 गर्दाखेरि 50 भयो होइन, गर्दाखेरि 6 आयो। अथवा होइन गर्न सक्नुहुन्न भने 5ले काटिदिने, 5 1 5 5 जा 25 भयो, 5 5 30 जा 5 3 जा 15, अनि एउटा 0 राखिदिने। अब त काट्न सकिन्छ नि त, 5 6 जा 30 होइन, 6 दिन चाहिँ तपाईँको एन्सर आयो। अघि पनि त हामीले यत्रो गरेर सबै काम गरेर एन्सर त कति निकालेका थियौँ त 6 दिनै निकालेका थियौँ भने तपाईँले यति हो एबी ट्रिक लगाइसक्दा 6 दिन आउँदो रहेछ क्या। यसरी तपाईँले कुरा बुझ्नु पर्यो। अब नेक्स्ट हेर्नुहोस् त, इफिसियन्सी बेसमा क्वेसन सल्भ गर्दाखेरि छिटो हुने भनेको छ। अब इफिसियन्सीमा त्यही कुरा हामीले अघिको यो काम गर्नुभन्दा इफिसियन्सीमा गऱ्यौँ भने छिटो हुन्छ अरे क्या। दुइटाको लागि त एबी ट्रिक नै बेस्ट भइहाल्ने भयो। तर यदि तपाईँको क्वेसनमा तिनवटा पनि आउँछ नि त, एले काम गर्छ, बीले काम गर्छ, सीले गर्छ भन्ने कुरा पनि आउन सक्छ। हो त्यसरी क्वेसन आएको छ भने चाहिँ तपाईँले इफिसियन्सीमा गर्नुभयो भने तपाईँको के हुन्छ त छिटो हुन्छ। अनि अर्को तपाईँको के हुन्छ भने ए भन्दा बी यति क्षमतावान छ अथवा यति कम क्षमतावान छ, अनि उनीहरूले चाहिँ अथवा उनीहरूले सँगै मिलेर चाहिँ यति दिनमा काम गर्छन् भने छुट्टा छुट्टै एक्लै एक्लै काम गर्दा कति दिनमा सक्छन्, यो प्याटर्नको क्वेसनहरू आयो भने चाहिँ तपाईँले इफिसियन्सी बेसमा गर्दाखेरि क्वेसन सल्भ हुने चान्सेस चाहिँ के हुन्छ त छिटो हुन्छ। सल्भ त यो तरिकाले पनि हुन्छ हैन, हामीले किनभने रिटर्न त गरेको हो नि त, रिटर्न गरेको हो अथवा हामी रिटर्न गर्ने बेलामा त हामी यही प्याटर्न फलो गरेर हामी अगाडि बढ्छौँ, यो त प्रायः हामी कमै गर्छौँ भनेपछि सल्भ चाहिँ हुन्छ। यसबाट अलिकति लामो हुन्छ, हामीलाई चाहिँ छिटो चाहिएको छ एमसिक्यूको लागि, सो तपाईँले इफिसियन्सी पनि फलो गर्न सक्नुहुन्छ। दुईवटा आयो भने त एबी ट्रिक छँदैछ हैन। अब तिनवटामा पनि एबिसी लाग्छ, तर एबिसी तिनवटामा लाग्ने कन्डिसन भनेको चाहिँ अलिकति सानो भ्यालु हुँदा मात्रै छिटो हुन्छ। तपाईँलाई छिटो चाहिएको हो त्यो कारणले गर्दाखेरि अलिकति सानो सानो भ्यालु आयो, 10 भन्दा सानो आयो भने तपाईँले छिटो तरिकाले गर्न सक्नुहुन्छ हैन।
तर यदि तपाईँको भ्यालु चाहिँ ठुल्ठुलो आउने भयो, अब तिनवटा हुन्छ, तिनवटा मल्टिप्लाई गर्नको लागि फेरि गाह्रो होला। सो तपाईँले त्यसमा चाहिँ इफिसियन्सी लगाउँदाखेरि छिटो हुनसक्छ है त। अब हामी योसँग रिलेटेड अघि त्यही क्वेसनलाई हामी यहाँनिर इफिसियन्सीका बेसमा हेर्छौँ। एले कुनै काम 10 दिनमा गर्नु थियो, बीले 15 दिनमा गर्न सक्थ्यो भनेपछि यसको एलसिएमै लिने हो। हामीले यहाँ पनि इफिसियन्सीमा पनि एलसिएमै लिनुपर्छ। 10 र 15को एलसिएम 30, अघि नै माथि पनि हामीले कुरा गरिसकेका थियौँ। के गर्ने भन्दा ठुलो भ्यालुलाई हेर्ने, ठुलो भ्यालुले डाइरेक्ट यसले ठुलो भ्यालुलाई गइरहेको छ भने यो चाहिँ जाँदाखेरि कसरी जानु पऱ्यो भन्दा पोइन्टमा नआउने हिसाबले जानु पऱ्यो, डिभाइड गर्न सक्नु पऱ्यो। छ भने त्यही भइहाल्यो एलसिएम। जस्तो तपाईँको 10 र 20को लिनुपर्ने थियो भने 10ले 20लाई पनि जान्छ नि त होइन, भनेपछि यो डाइरेक्ट 20 हुन्थ्यो क्या एलसिएम। यस्तो भनेको जान्छ भने एकचोटिमै जान्छ भने ठिक छ, त्यही राखिदिने, जाँदैन भने इन्टु 2 गर्ने, इन्टु 2मा पनि गर्ने भने इन्टु 3 गर्ने, इन्टु 3मा पनि गर्ने भने इन्टु 4 गर्ने, जान्छ क्या। पाँचसम्म मल्टिप्लाई गर्दाखेरि यसको फाइभ टाइम्स मल्टिप्लाई गर्दासम्ममा तपाईँको एन्सर आइसकेको हुन्छ। त्यस्तो धेरै भास्ट क्वेसनहरू आउँदैन। सो तपाईँले त्यहाँ जान्नुपर्ने हुन्छ, 5सम्मको मल्टिप्लाईको चाहिँ तपाईँले गर्दाखेरि मिलिहाल्छ है त। त्यसरी एलसिएम लिन्छ। अब एलसिएम लिइसकेपछि हेर्नुहोस् त, 10 30 भागा 10 भनेको 3 भयो, 30 भागा 15 भनेको 2 भयो। अब यहाँ चाहिँ हामीले डाइरेक्ट जोड्न मिल्छ क्या, यो चाहिँ हो, यो 30 भइहाल्यो। यो 30लाई तपाईँले टोटल वर्क भन्नुहुन्छ है, टोटल वर्क भन्नुहुन्छ। र यो भनेको चाहिँ उनीहरूको इफिसियन्सी हो। एले एक दिनमा 3 युनिट काम गर्छ, बीले 2 युनिट काम गर्छ भनेपछि हामीले यो युनिट चाहिँ जोड्न मिल्छ क्या। यति दिनमा गर्ने काम भन्ने चाहिँ हामी जोड्न मिल्दैन, तर उसले गरेको युनिट चाहिँ जोड्न मिल्छ। भनेपछि 3 + 2 कति भयो त 5, 30 डिभाइड बाई 5 भनेको कति भयो त तपाईँको एन्सर 6 डेज होइन। यसरी पनि तपाईँले निकाल्न सक्नुहुनेछ। एउटै कुरालाई चाहिँ हामी 3-4 तरिकाले निकाल्न सक्छौँ। जुन तपाईँलाई सजिलो लाग्छ त्यही फलो गर्ने र तपाईँले कमेन्ट पनि गर्नुहोला, यो सजिलो लाग्यो भन्नुहोला। त्यस पछाडि हामी त्यहीसँग रिलेटेड रहेर त्यसकै ट्रिकहरू चाहिँ तपाईँहरूमाझ राखेर सल्भ गर्ने प्रयास गर्नेछौँ है त। अब नेक्स्ट, अब तिनवटा हुँदाखेरिको, तिनवटा भेरिएबल हुँदाखेरिको ए पनि बी पनि र सी पनि हुँदाखेरिको पनि क्वेसन हामी हेरौँ। हेर्नुहोस् त, एले 5 दिनमा गर्यो, बीले 8 दिनमा गर्यो र सीले 10 दिनमा गर्यो अरे। अब तिनैजना मिलेर उक्त काम कति दिनमा गर्न सक्छन् भनेको थियो। हामीले तिनैजनाको पहिला एक दिनको काम निकाल्ने। यो फर्स्ट हाम्रो ट्रेडिसनल यो चाहिँ के हो त कन्सेप्ट हो है त। ट्रेडिसनल ट्रिक अथवा मेथड भन्दा पनि हुन्छ, ट्रेडिसनल कन्सेप्ट हो यो चाहिँ। ए प्लस बी प्लस सीको एक दिनको काम, एक दिनमा चाहिँ 1/5 हुन्छ है, अनि 1/8 हुन्छ, अनि 1/10 हुन्छ। अब ए प्लस यो ए भनेको 1/5 भयो, अनि प्लस भनेको छ फेरि प्लस गरियो, बीको भ्यालु राख्यो 1/8, फेरि प्लस गरियो र सी भनेको 1/10 गरेर चाहिँ हामीले एक दिनको काम निकाल्दैछौँ है। हामीलाई चाहिँ एक काम निकाल्नु छ, तर हामी एक दिनको काम निकाल्छौँ फर्स्टमा। अब कति हुने भयो, यसको एलसिएम लिने 40 हुँदो रहेछ। कसरी, मैले के भनेको थिएँ अघि नै भन्दाखेरि हामीले यहाँनिर जाने सबैभन्दा ठुलो भ्यालु हेर्ने 10 छ, 5ले 10लाई जान्थ्यो तर 8ले त गएन, 8ले जानको लागि त कि त 16 हुनुपर्थ्यो, 16, अनि फेरि यता 5ले जाँदैन थियो। सो तपाईँले यो सबैलाई भाग जाने चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि सबैभन्दा पहिला ठुलो भ्यालु हेर्ने, ठुलो भ्यालुलाई कतिचोटिसम्म मल्टिप्लाई गर्ने अरे भन्दा 3चोटि 4चोटि 5चोटिसम्ममा धेरै मिल्छ, कहिलेकाहीँ 6चोटि 7चोटि पनि जान सक्नुपर्ने हुन्छ, तर 3चोटि 4चोटि 5चोटिसम्ममा मिल्छ है त। यो कुरा बुझ्ने। अब हेर्नुहोस्, 10ले गर्दाखेरि गएन, अब इन्टु 1 गर्दा गएन भने इन्टु 2 गर्ने 20 हुन्छ, 20लाई 5ले त जान्थ्यो तर 8ले जाँदैन, फेरि यहाँ पनि के भयो त मिलेन। अब इन्टु 3 गर्ने, इन्टु 3 गर्दाखेरि 30 भयो, यसले र यसले त गयो तर यसले गएन नि त, फेरि हो, फेरि यसले गएन, यो मानेन क्या, यो नमानिन्जेलसम्म हामीले के गर्नु पर्यो त बढाउँदै जानु पर्यो। तँलाई 4 रुपियाँ दिन्छु 3 रुपियाँ दिन्छु भन्दा पनि मानेन, अब 4 रुपियाँ दिन्छु भने 10 चौके 40 भयो, 10 चौके 40 यो आफै गयो, 5 8 40 भयो, 8 5 40 भयो, भनेपछि तिनटैले गयो कतिमा 4चोटिमा गयो, 40 चाहिँ तपाईँको एलसिएम भइदियो। 5 8 जा 40 प्लस माथि केही छैन भने त त्यही भयो क्या, 8 इन्टु 1 भन्न खोजेको, यहाँ 2 थियो भने के हुन्थ्यो फेरि भन्दा 8 इन्टु 2 भएर बस्थ्यो है। त्यो कुरा बुझ्नु होला। यो 5 चाहिँ एक टाइम्स एकचोटि गर्दाखेरि 5 आएको छ हो, 5 इन्टु अब यहाँ 1 भएको कारणले 5 आयो, तर यदि यहाँ 3 थियो भने 5 3 जा 15 भएर बस्थ्यो। माथिपट्टिको भ्यालु पनि हेर्ने, तर प्रायः हाम्रो यो टाइम एन्ड वर्कमा चाहिँ 1 1 नै हुन्छ, त्यो कारणले गर्दाखेरि यही सिङ्गो भ्यालु नै बस्यो। त्यस पछाडि 8 5 जा 40 भयो, त्यस पछाडि 10 4 जा 40 भयो, 8 5 13 4ले 17 बाई 40 भयो, काम भयो क्या, यो एक दिनको काम भयो। हामीलाई त के चाहिएको छ, एक काम चाहिएको छ भने यसैलाई उल्ट्याइदिने, त्यसरी बुझ्दा पनि भयो। अथवा होइन भन्नुहुन्छ भने चाहिँ 1 डिभाइड बाई 17 डिभाइड बाई 40 हुन्छ। अनि के हुन्छ अरे त 1 divide by 17 into 40 divide by के हुन्छ 1 हुन्छ। अब के गर्ने भन्दा यो 1 1को त क्यान्सल, केही कुरै भएन, मतलबै भएन, 40 डिभाइड बाई 17 हुने भयो। गर्दाखेरि 2 टाइम्स 6 अपन के हुन्छ त भन्दा 17 हुन्छ। 2.6 का मुनि 17 दिन भनेर आयो। अब यो कसरी निकाल्ने अथवा कसरी चाहिँ राख्ने हो त भनेर भन्नुहुन्छ भने यहाँ मैले तपाईँलाई डिभाइड पनि गरेर देखाएको छु। 17ले 40लाई गर्नुपर्ने छ। 17 दुना कति भयो, पहिला त हामीले हेर्ने हो, नजिकसम्म पुग्ने हो। 17 एकाउन्न गर्दाखेरि त फेरि के भयो त धेरै रह्यो, फेरि दुईचोटि गइरहेको छ भने किन हामीले एकचोटि मात्रै गर्ने भनेर 17 दुना 34 भयो, 17 त्यहाँ 51 हुन्थ्यो, किन हामीसँग त भ्यालु सानो छ, दुईचोटि मात्रै गरियो 34 भयो, कति शेष रह्यो 6 रह्यो। अब फेरि 17ले जान्छ त जाँदैन नि त, पोइन्टमा निकाल्नु पर्ने थियो भने चाहिँ यहाँ पोइन्ट गर्नुहुन्थ्यो, 0 हाल्नुहुन्थ्यो, 17 त्यहाँ 51 गर्नुहुन्थ्यो, 3 हुन्थ्यो हो, अनि फेरि 9 रहन्थ्यो, फेरि कति गर्नुहुन्थ्यो 17 पञ्चे 85 गर्नुहुन्थ्यो, 5 हुन्थ्यो हो, 2.35 समथिङ समथिङ आउने रहेछ। भनेपछि तपाईँले त्यतिसम्म नजाने, यसरी तपाईँले फ्र्याक्सनमा राख्दाखेरि भइहाल्छ। तपाईँलाई प्रायः एन्सर पनि यस्तैमा दिएको हुन्छ एमसिक्यूको बेसमा। र तपाईँले चाहिँ अब 6 रहेको छ भनेपछि अब कसरी लेख्ने भन्दा फर्स्टमा चाहिँ यहाँ तपाईँले जति भाग लागेको छ नि त्यो भाग लागेकोलाई पहिला लेख्ने, 2 लेख्ने, 2 भयो। सेकेन्डमा के लेख्ने, सेकेन्ड भन्नाले टपमा के लेख्ने भन्दाखेरि तल शेष बचेको चाहिँ माथि टपमा राख्ने र तपाईँको बेस बटम चाहिँ कतिले डिभाइड गर्नुभयो त बटममा चाहिँ त्यो राख्ने, बटम भनेको तलपट्टि चाहिँ यो 17 राखिदिने। 2 2 भनेको तपाईँको कति भाग गएको छ त्यो भाग गएको, अनि यो टाइम्स अथवा यसलाई चाहिँ के भन्छ भन्दाखेरि पूर्णाङ्क भन्छ, पूर्णाङ्क भन्छ। अनि 6 भनेको चाहिँ तपाईँको शेष बसेको भाग र 17 भनेको चाहिँ के हो त भन्दाखेरि बेस कतिले डिभाइड गर्नुभयो त्यो कुरा चाहिँ यसरी राख्नु पर्यो। यो तपाईँको एउटा भयो। अब ट्रिक मेथड छ। ट्रिक मेथड अघि 2 हुँदाखेरि दुईवटा मात्रै भेराबल हुँदाखेरि एबी ट्रिक थियो, A into B divide by A plus B. अब यहाँनिर तिनवटा हुँदाखेरि चाहिँ ABC, A into B into C divide by AB plus BC plus AC है, एबी बिसी एसी यसरी गर्नु पर्यो। अब यो त हाम्रो के भनेको छ, सानो भ्यालु हुँदा मात्रै छिटो हुन्छ यसले हो, सानो भ्यालु हुँदा मात्रै छिटो हुने भयो। अब हेर्नुहोस् त 10 भन्दा त सानै छ नि त सबै। सो तपाईँले यसलाई चाहिँ गर्न सक्नुभयो, 5 इन्टु 8 40, 40 दशक 400 भयो हो। अब 5 इन्टु 8 भनेको 40, 8 इन्टु 10 भनेको 80, 5 इन्टु 10 भनेको 50, जोडिदिने 400 छँदैछ, 8 80 र 40ले 120 र 50ले 170 भयो। अब यसको लागि चाहिँ तिनवटा जिरो छ, लास्टमा जिरो छ भने जिरो नै भइहाल्यो हो, लास्टमा जिरो भइहाल्यो। अनि 8 5 13, 4 17 भनेर यसरी तपाईँले छिटो जोड्न पनि सक्नुहुन्छ है त। अब 400 डिभाइड बाई 170 थियो, एउटा एउटा जिरो काट्ने, 40 डिभाइड बाई 17 आयो। यो 40 डिभाइड बाई 17 त हामीले कहाँ पनि देखेको थियौँ, यहाँ माथि पनि देखेको थियौँ हो, 40 डिभाइड बाई 17 यहाँ देखेको थियौँ। गर्दाखेरि 2 पूर्णाङ्क 6 अपन 17, 2 टाइम्स 6 अपन 17 चाहिँ तपाईँको डेजमा आउने भयो। अब इफिसियन्सीको पनि यहाँनिर म गरिदिउँला। जस्तो तपाईँको इफिसियन्सीको के थियो, इफिसियन्सीको के थियो, एबिसी हो। एले कति दिनमा गर्थ्यो, 5 दिनमा गर्थ्यो, बीले 8 दिनमा, सीले कति दिनमा, सीले 10 दिनमा। सबैको एलसिएम लिने, सबैको एलसिएम लिँदाखेरि कति भएको थियो अघि माथि मैले अघि गरेको छु 40 भएको थियो। अब 5 8 40, 8 युनिट काम एले गर्दो रहेछ, 8 5 40, 5 युनिट काम बीले गर्दो रहेछ र 10 चौके 40, 4 युनिट काम चाहिँ कसले गर्दो रहेछ त, सीले गर्दो रहेछ। टोटल वर्क कति भयो, यो टोटल वर्क हुन्छ 40 युनिट काम छ, त्यसमध्येमा ए र बी अनि सीले काम गर्दाखेरि मिलेर काम गर्ने भनेको त जोडिन्छ नि तै। अब युनिटहरू त उनीहरूको के भयो त, उनीहरूले काम गरेको युनिट त जोड्न मिल्छ भनेको 8 5 13, 4 17 भयो। डाइरेक्ट तपाईँको एन्सर कति हुने भयो त भन्दा 2 टाइम्स 6 अपन 17 डेज हो। यसरी तपाईँले निकाल्न सक्नुहुन्छ है त। ल, कुन ट्रिक सजिलो लाग्छ, कुन तरिकाबाट हामीले सल्भ गर्दाखेरि तपाईँलाई बेस्ट हुन्छ होला, त्यो तपाईँहरूले मेन्सन गर्नुहोला, कमेन्ट गर्नुहोला। हामी त्यही अनुसारको क्वेसनहरू लिएर आउनेछौँ। आजलाई तपाईँलाई मैले कुनै पनि क्वेसनहरू सल्युसन गर्नको लागि दिइनँ। नेक्स्ट भिडियोमा हामी क्वेसन पनि ल्याउनेछौँ र त्यसको तपाईँलाई प्र्याक्टिस गर्नको लागि क्वेसनहरू पनि दिनेछौँ। र यो एबिसी ट्रिक चाहिँ तपाईँको धेरै ठुलो भ्यालु आउँदाखेरि तपाईँले आफै पनि म सजेस्ट गर्छु त्यो नगर्नु होला, किनभने धेरै लामो हुन्छ नि तपाईँको क्यालकुलेसन आफै पनि गाह्रो भइदिन्छ। जस्तो एले 15 दिनमा होइन, बीले चाहिँ 20 दिनमा, सीले 30 दिनमा भयो भने हेर्नुहोस् त 30 इन्टु 20 इन्टु 15 गर्नु पऱ्यो, त्यो त ल ठिकै छ, त्यो त गरिएला। तलपट्टि के हुन्छ, ए इन्टु बी अनि फेरि प्लस बी इन्टु सी फेरि प्लस ए इन्टु सी। अब त तपाईँले त्यो क्यालकुलेसन गर्दा गर्दै तपाईँको के हुन्छ त 4-5 मिनट त त्यत्तिकै जोड घटाउ गरेर डिभाइड गर्नै लाग्छ। भनेपछि त्यो ट्रिक तपाईँले छोडिदिने। दुईवटा आउँदाखेरि चाहिँ तपाईँले जस्तो पनि गर्न सक्नुभयो, धेरै ठुलो हुँदैन जोड्न पनि र भागा गर्न पनि, तर तिनवटा आयो भने तपाईँलाई गाह्रो हुन्छ। सो तिनवटा आएको बेलामा चाहिँ तपाईँले के गर्नु पऱ्यो त इफिसियन्सी बेसकोलाई फलो गर्नु पऱ्यो। यसरी हामीले यो ऐकिक नियम यानि कि युनिटरी मेथडको चाहिँ कन्सेप्ट क्लास तपाईँहरूमा आज राख्यौँ। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न पनि नबिर्सिनु होला।